अब प्रस्तुत छ तुर्माहत गाउँपालिकाको न्यायिक समितिद्वारा आयोजित न्यायिक समितिसँग सम्बन्धित न्यायिक सेवाको सार्वजनिक समीक्षा तथा सरोकार विषयक एक दिने अन्तर्क्रिया कार्यक्रमको सम्पादित भिडियो।
यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार छ। आजको समीक्षा कार्यक्रममा न्यायिक समितिले दिने सेवा, न्यायिक सेवा भनेका छौँ हामीले दिने सेवा र यहाँहरूले पाउने पनि न्याय के कसरी हामीले पाइराखेका छौँ, आगामी दिनमा कसरी बढी पाउने, त्यसको विधि प्रक्रिया के छ, अधिकार क्षेत्र पनि के के छन् भन्ने विषयमा यो अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको छ। न्यायिक समिति भनेको नेपालको कानुनको पनि मूल कानुन, नेपालको संविधान बमोजिम संविधानको धारा 217 बमोजिम गाउँपालिकामा उपाध्यक्ष र नगरपालिकाको हकमा नगर उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समितिको व्यवस्था छ। कानुन बमोजिम यसको पनि कामको बाँडफाँड भएको छ। जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतमा कत्रा कत्रा विवादहरू त्यहाँ हेर्ने र स्थानीय तह, स्थानीय सरकारमा के कस्ता विवादहरूको समाधान अथवा के कस्ता मुद्दाहरू त्यहाँ पनि समाधान हुन्छन्, त्यहाँ दिनुपर्छ भनेर व्यवस्थापिका संसदबाट कानुन बनाएर नै ती कानुनका अधिकारका क्षेत्र अन्तर्गतका विवादहरूको व्यवस्था गरिएको छ। त्यही अनुरूप नै हामीले ती विषयहरूमा अन्याय भयो, हामीलाई न्याय चाहियो भनेर कोही कसैले त्यो क्षेत्रमा गएपछि न्याय पाउने कुरा रहन्छ। न्यायिक समितिको मुख्य उद्देश्य भरिसके मुद्दालाई निर्णय गरेर भन्दा पनि मेलमिलापको माध्यमबाट मुद्दा टुङ्ग्याएर न्याय दिने मुख्य उद्देश्य मनसाय छ। तर पनि मेलमिलापमा त्यो विषय आउन सकेन भने न्यायिक समितिलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47(1) अन्तर्गतका 13वटा विवादहरू छन्। 13वटा विषयका विवादहरूमा निर्णय गरेर पनि टुङ्गो लगाउने, निरूपण गर्ने त्यस्तो अधिकार छ। यसै गरी सोही स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47(2) बमोजिम मेलमिलापको माध्यमबाट मात्रै विवादको समाधान गर्नुपर्छ, निरूपण गर्नुपर्छ भनेर 11वटा विषय तोकेको छ। त्यो काम भइरहेको छ। अहिलेसम्म गाउँपालिकाको अनुभवमा भन्ने हो भने हाम्रो व्यवहारमा निर्णय गर्न सकिएको छैन। विवादहरूको मेलमिलापकै माध्यमबाट समस्या समाधान गर्ने, विवाद समाधान गर्ने अभ्यास भइराखेको छ। गत वर्ष मात्रै न्यायिक समितिमा 6वटा विवादहरू दर्ता भएका छन्। ती पनि हामीले मेलमिलापकै माध्यमबाट एउटा टुङ्गो लागेको छ, अरू प्रक्रियामा छन्। मैले अब न्याय दिने र न्याय माग्ने कुरा, ती कुराहरू सबै कानुनमा व्यवस्थित भएका छन्। मुलुकी अपराध संहिता छ, मुलुकी देवानी संहिता छ, त्यसै गरेर अरू कानुनहरू पनि छन्। निश्चितमा सबै कुराहरू व्यवस्थित कानुनमा छ। यो काम गर्नुहुन्छ, यो काम गर्नु हुँदैन, गर्नुहुने कामदेखि बाहेक गर्नु नहुने काम यदि गऱ्यौँ भने अरूको हक हनन हुन्छ, अरूको अधिकारमा आँच पुग्छ, बाधा उत्पन्न हुन्छ भन्ने व्यवस्था कानुनमा छ। त्यो भएको हुनाले कसलाई कसैले केही भनेर अथवा कसैको अधिकारमा हस्तक्षेप गरेर कसैको वस्तु पैसा लगेर नदिएर कसैले मन वचनले मात्रै पनि अपशब्द गाली गलौज गरेर गाली बेइज्जती शारीरिक रूपमा कुटपिटै गरेर अन्याय गरेको छ भने त्यो विषयमा कानुनमा व्यवस्था भएको हुन्छ। त्यहाँ अन्याय परेको विषयमा उजुर गर्ने हदम्याद पनि हुन्छ र त्यो मान्छेको हक अधिकार पनि त्यो कानुनमै व्यवस्थित भएको हुन्छ। मलाई फलानु कानुनको फलानु व्यवस्था भयो बमोजिमको हक अधिकारमा मेरो आघात पर्यो, मलाई बाधा पर्यो, सोही त्यो कानुनमा भएको अन्यायलाई मलाई त्यो किसिमको दण्ड सजाय हुनुपर्छ भनेर मागदाबी लिनुपर्ने र त्यस्तै कानुनमै भएको व्यवस्था अनुसार न्यायिक समितिले भरिसके कसैले जान अन्जानमा केही गल्ती भएको छ भने मेलमिलापको माध्यमबाट हामीले उहाँहरूलाई सम्झाइ बुझाइ गरेर कानुन बमोजिम निर्णय गरेर भन्दा पनि मेलमिलापको माध्यमबाट कसरी जान सकिन्छ भनेर पहिलो प्रयास हुन्छ। त्यो प्रयासले काम गरेन, हामीलाई निर्णय नै चाहिन्छ भने न्यायिक समितिले ती विषयहरूमा निर्णय पनि दिने व्यवस्था छ। त्यतिमै चित्त बुझेन भने न्यायिक समितिको निर्णयमा अथवा मिलापत्रमा पुनरावेदन हेर्ने अधिकार जिल्ला अदालतलाई हुन्छ।
कुनै छलफल गर्दा हामीले पनि दुई थरीको कुरा बुझ्नुपर्ने हुन्छ। जस्तै दुईटाको झगडा भयो तर एउटै कुरो सुनेर हुँदैन, दुई थरीलाई बसालेर कसको न्याय अन्याय हुन्छ त्यसमा छानबिन गरेर हामी तलको वर्गहरूले बसेर त्यहीँ छलफल टुङ्गियो भने टुङ्गियो, नभए हामीले न्याय समितिमा जानुपर्ने हो कि वडा सदस्यको हमा जानुपर्ने हो कि, त्यसैले अगाडि बढ्दा बढ्दा कहाँसम्म पुगिन्छ, उसको क्षमता त्यसको कर्तव्य कहाँसम्म छ भनेर अहिले त भन्यौँ नि त तलको वडादेखि लिएर माथि जिल्ला अदालत, सर्वोच्च अदालत, क्षेत्रीय अदालत, त्यस्ता पनि अदालतहरू हामीले अब सुन्न बुझ्न पाएका छौँ होइन। त्यसरी हामी जानुपर्ने हुन्छ। त झगडा भनेको के हुन्छ, एउटा सबभन्दा शान्ति नै, शान्ति भएर हामीले मिल्ला, सबैले मिलिजुली खाँदा, बाँडेर खाउँ, मिलेर बसौँ, नाची खेली रमाउँ। हामी के लैजाने हो त अब? नाची खेली रमाउँ, बाँडेर खाने, मिलेजुलेर बस्ने। अहिले सरकार 5 वर्ष अवधि सबैको हो, 5 वर्ष पछाडि उसको पनि हक पुग्ने होइन, उसको पनि मेरो अधिकार हो भनेर पुग्ने।
हुन्छ, हजुरलाई धन्यवाद। हस्,
होस्।
सरलाई धेरै धेरै धन्यवाद। निकै महत्त्वपूर्ण कुरा यहाँ जोडेर जानुभएको छ र यो कुरा सडकको कुरा छ। सडकको कुरा हामीले न्यायिक समितिमा आउने हो कि कहाँ जाने हो, यसको बारेमा हामीलाई प्रश्न हुनु पर्यो भनेर चाहिँ गाउँका नागरिकको आवाज बन्नु भएको छ। सरलाई धेरै धेरै धन्यवाद। र यसको जवाब एकैछिनपछि यो न्यायिक समितिका पदाधिकारीज्यूहरू दिनुहुन्छ नै। त्यसभन्दा अगाडि अझै कसैको केही प्रश्न छ भने कृपया यसै गरी सभ्य तरिकाले, अनुशासित तरिकाले तपाईँहरू आफ्नो मनमा लागेको कुराहरू राख्न सक्नुहुन्छ। मैले अघि पनि भनेको थिएँ, तपाईँको पीडा मात्रै नहुन सक्छ, तपाईँका गाउँठाउँकाहरू दाजुभाइ दिदीबहिनीहरूको पीडा पनि हुन सक्छ, त्यो पीडा पनि तपाईँ बोलिदिन सक्नुहुन्छ। त्यसो कस्तो खालको तपाईँहरूलाई मनमा लागेको कुरा के हो, कस्तो खालको तपाईँको कुरा मनमा खेलिरहेको छ, अहिले पनि धेरैको मनमा कुरा खेलिरहेको छ होला। मैले धेरैको अनुहार अहिले त्यही तरिकाले पढिरहेको छु। त्यसैले कोही हुनुहुन्छ कृपया बोल्न चाहनुहुन्छ भने आफ्नो मनमा लागेको कुरा मजाले राख्नका लागि म हजुरलाई अनुरोध गर्छु है, हात उठाइदिनु होला। ठिक छ, पछाडि हात उठेको छ। ल, हजुरको भनाइ के छ राख्नुहोस् है।
सबैलाई नमस्कार छ। आजका यो न्यायपालिकाका सम्पूर्ण अतिथिहरूलाई मेरा तर्फबाटको हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार सर।
नाम हजुरको?
मेरो नाम रङ्गे कामी हो। न्यायपालिका चाहिन्छ जनतालाई, नचाहिने होइन। न्यायपालिकामा सम्पूर्ण जनताहरू जान्ने बुझ्ने मान्छे भइसक्यो भने खासै नै न्यायपालिका पनि चाहिँदैन, मुद्दा मामला पनि चाहिँदैन, सबै बुझकार छ भने। तर गाउँमा यहाँ सबै हामी गाई गोरु भई जन्मेका जस्ता मान्छेलाई त न्यायपालिका पनि चाहियो, अदालत चाहियो, वडापालिका चाहियो। तर हामी कोही मान्छेहरू हामी यसै, म यति कुरा मैले पनि गरेको छु, म पनि नै बुझ्दो होला, बुझ्नुपर्ने हुन्छ। पढ्यो लेख्यो भने हामीले एउटा हाम्रा जन्माएका छोरा भतिजाहरू पढाइ लेखाइमा छन्, हामी उनको भरोसामा पढेका हुन्छौँ। त उनीहरूले हाम्रो सुनागन्ती गर्दैनन् भने ऊ कति सुचाउने र कति बुझाउने? आफ्नै खायल पुर्ने मान्छे छन् भने तिनले कहिल्यै वडा सप्लाउनु न टोल सप्लाउनु सप्लाउँदैन। एक छोरो जन्मनु पर्छ अरे गाउँमा, सके सम्पूर्ण जन्मनु पर्यो, नै भए एकजना टोलमा छ भने वडामा छ भने त्यो सुझाव सल्लाह दिने त्यो छ भने तिनले सारा गाउँ सप्लन्छ हेर्नुहोस्। तर यसो छैन। यहाँ सानो मुद्दा भयो भने सानो जोइ पोइ काटिए पनि चौकीमा जाने, भाइ बिना काटिए चौकीमा जाने। त्यो मान्छे त्यो गाउँ टोलमा छ भने त्यो मुद्दा जाँदैन। त्यो मुद्दा गाउँमा केही सुझाव सल्लाह राम्रो चलिया छ भने त्यहाँको गाउँपालिकाको अध्यक्षको पनि पति रहन्छ, वडा अध्यक्षको पनि पति रहन्छ, सप्लेको रहेछ भन्छन्, त्यो गाउँ सुधारमा गया रहेछ भन्छन्। जब दारू खाने झगडा गर्ने घर घरमा अझ चौकीमा जाने, वडामा पनि थाहा छैन, चौकीमा गयो भने पनि अझ माथि अदालतमाथि जिल्ला पठाउने, यो कानुन छ हेर्नुहोस्। तर हामीले के गर्नुपर्छ भने गाउँमा महिलाहरू, महिला पनि महिला छैन न त, बुद्धिजीवी हुनुपर्छ। त्यो महिला जन्मेर यहाँ धेरै नाच्ने गाना गाउने त्यो भएर पनि मान्यता रहँदैन उहाँको। तर आफ्ना टोलमा जेठानी देउरानी कुनै छ भने सब मूर्ख हुन्छन्। त्यो मूर्खलाई सान्त्वना गर्ने जन्मे महिला छ भने पनि त्यसको सौडामा पनि परिवार हुन्छ, त्यो पनि गर्नुपर्छ। तर कसले के बिगाड गर्यो त, दिदीबहिनी कहाँ के गर्छन् त्यसको पनि लिनु पर्यो, महसुल गरे आउनुपर्छ। सम्पूर्ण दाजुभाइले पनि आफ्नो घर टोलमा को कति गल्ती गर्छ हो त्यसको लागि महसुल गरेको छ भने त्यसलाई घरैमा टोलैमा बुझायो भने मुद्दा अदालतमा न्यायपालिकामा वडामा किन जाने त, मुद्दा जाँदैन नि त, त्यो सबड्यो हो। त्यसै गरेर सबै दिदीबहिनीले तपाईँ छोरी भतिजी बनाएको होलिन्, कोही बौरानी बनाएको होलिन्, तपाईँले सोच्नुपर्छ कुरा, भला नेक हुनुपर्छ, एकदम टाइलेट भएर चाहिँ बस्यो भने
अब हजुरलाई केही छ आज यो कार्यक्रम जुन भएको छ होइन हजुर, यो पालिकाको न्यायिक समितिले यो कार्यक्रम गर्यो, यो कार्यक्रमका बारेमा केही भन्न मन लागेको छ? यो कार्यक्रम कस्तो लाग्यो, आगामी दिनमा के गर्नु पर्ला?
यो कार्यक्रम यो मेरो चित्त बुझिया छ, यो हामीलाई समुदाय दियो, यो चित्त बुझेको छ, आजको राम्रो भएको छ। यति म कुरा भन्ने हुँ, यो भइगयो सर।
हजुर हस् हस्, धन्यवाद धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद। सबैजनाको मन छुने कुरा गर्नु पर्यो, समझदार कुरा गर्नु भएको छ वा समझदार व्यक्ति हुनुहुन्छ होला भन्ने मलाई पनि महसुस भयो उहाँको कुराबाट। हामी सबैजना समझदार बन्नुपर्छ। हामी सबैजना समझदार भयो भने गाउँठाउँ मिल्छ, गाउँठाउँका दाइ भाइहरू सबै मिल्यो भने त्यो गाउँको इज्जत रहन्छ, त्यो गाउँकालाई अरू गाउँका मान्छेले मान्छन्, त्यो गाउँठाउँका जनप्रतिनिधि जान्ने सुन्ने मान्छेको पनि इज्जत रहन्छ भन्ने खालको कुरा जोड्नुभयो। र उहाँ गाउँठाउँ राम्रो भयो, शान्त भयो भने त्यो ठाउँको सबैको इज्जत रहने हो नि त होइन। तुर्माखातमा त्यस्तो खालको सबै कुराहरू मेलमिलाप हुन्छ, तुर्माखातमा त्यस्ता झैझगडा हुँदैन। निकै राम्रो कुरा जोड्नुभयो उहाँले र आफूले न्यायिक समितिमा आइसकेपछि पाएको न्यायको बारेमा पनि बताउनु भयो र असाध्यै खुसी पनि हुनुहुन्छ उहाँ। यदि न्यायिक समिति आफ्नो पालिकामा हुन्थेन भने म लाखौँ रुपियाँ मलाई ऋण लाग्थ्यो, लाखौँ रुपियाँ मेरो खर्च हुन्थ्यो, त्यो खर्चबाट म बचेँ र आफ्नै गाउँठाउँको स्थानीय सरकारको न्यायिक समिति मार्फत आफूले सेवा पाएँ र न्यायको अनुभूति मैले पाएँ, न्यायको अनुभूति मैले गरेँ भन्ने खालको कुरा पनि जोड्नुभयो। बुवाको मुखमा अनुहारमा अर्कै खालको चाहिँ मैले चाहिँ चमक पनि देखेँ। धेरै धेरै धन्यवाद छ। र यस्तै काम हो न्यायिक समितिले गर्ने भनेको हो। यस्तै उदाहरण हजुरको गाउँठाउँमा पनि अरू पनि होला होइन। उहाँले त आफूलाई राम्रो भएको कुरा जोड्नुभयो बुवाले होइन, आफूलाई न्याय भएको कुरा जोड्नुभयो, कसैलाई अन्याय पो भएको छ कि यो कुरा पनि हजुरहरू जोड्न सक्नुहुन्छ। यस्तै कुराहरूका बारेमा अन्तर्क्रिया गर्नका लागि तपाईँहरूका यस्तै कुरा सुन्नका लागि यो कार्यक्रमको आयोजना गरिएको, हजुरलाई यही जानकारी गराउँ। र यो कार्यक्रम असाध्यै प्रभावकारी छ, असाध्यै राम्रो छ र आगामी दिनमा थप कसरी अगाडि बढ्नुहुन्छ भने तपाईँहरू उहाँहरूलाई चाहिँ मलजल गर्नुहुन्छ, तपाईँहरूले दिएको सुझाव सल्लाह उहाँहरूको लागि पृष्ठपोषण पनि दिन सक्छ। त्यसैले यो असाध्यै राम्रो कामको सुरुवात भएको छ र अब टोल टोलमा अझै यही मात्र होइन कि टोल मेलमिलापकर्ता टोल टोलमा छन्, टोल टोलको कामलाई कार्यक्रमलाई अझ प्रभावकारी बनाउनुपर्छ र यस्ता कार्यक्रमलाई वर्षेनी अगाडि बढाउनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अब हामी क्रमशः हजुरहरूले सोधेका प्रश्नको जवाब लिन्छौँ। हजुर अब हुन्छ? हस्।
धन्यवाद। सहभागीहरूबाट आएको न्यायिक समितिसँगका जिज्ञासाहरूको मैले सकेको जवाब दिने प्रयास गर्दैछु। अब कानुन सबैले जानुन् भन्ने पछिल्लो मान्यता रहिआएको छ। विवादलाई समाधान भएपछि, मिलापत्र भइसकेपछि न्याय हुन्छ। विवाद भनेको वास्तवमा कुनै एउटा व्यक्ति र अर्को व्यक्ति बीच भएको मतभिन्नता, फरक बुझाइ अथवा कसैको हक हनन भएको अवस्था हो र त्यो कसैको हक हनन नहुने गरिकन त्यो फेरि त्यो उसको माग पुरा हुनु अथवा साझा बुझाइ हुनु वास्तवमा न्याय हुनु हो। त्यो समस्या समाधान भएपछि न्याय भएको मानिन्छ। कुरा के हुँदो रहेछ भने कानुनी कुराहरू थाहा छैन भन्या भरमा हामीलाई उन्मुक्ति नहुने। अब हामी आफैलाई पनि अहिले मलाई के लागिरहेको छ भने, अब सरले भन्नुभयो मेरो एउटा विवाद गाउँपालिकाबाट पनि मैले मागेको बेलामा जवाब पाइनँ, हो वा होइन भन्ने दुईटा मात्र एन्सर आउनुपर्नेमा कुनै पनि एन्सर पाइनँ भन्ने कुरा भयो। अब सिडिओ कार्यालयबाट न्यायिक समिति भनेर उहाँले उद्धृत गर्नुभयो। न्यायिक समितिमा पनि के हुँदो रहेछ भने त्यो वस्तुको सार बुझिने, लिखित रूपमा कुन कानुनले दिएको अधिकार प्रयोग गरेर उहाँले, मतलब हामी माग्दैछौँ आफ्नो अधिकार, अनि त्यो मागेको अधिकार किन पाइएन भन्ने कुरा त्यही सजायको उपायको व्यवस्था हुन्छ। त्यो भएको हुनाले सम्भवतः न्यायिक समितिमा हक हनन भएको कानुनको दफा नै रफा दफा टेकेरै त्यो आएको भए, न्यायिक समितिमा दर्ता भएको भए हामी पनि त्यस पछाडि लाग्थ्यौँ होला। सबै दफाहरू याद नहुने मान्छेलाई। त्यो भएको हुनाले न्यायिक समितिमा आउने भनेको पनि त्यस्तै हो। हाम्रै पनि अफिसबाट पनि कमी कमजोरी हुँदैन, अन्याय हुँदैन भन्ने होइन। व्यक्तिले व्यक्तिबाट पनि अन्याय हुनसक्छ, कार्यालयबाट संस्थाबाट पनि अन्याय हुनसक्छ। तर अन्याय भएको विषय पनि लिखित रूपमा सम्बन्धित कानुनमा भएको दफा नियमलाई कोट गरेर हामीले त्यो दाबी ल्याउनु भने त्यो निकाय अथवा अन्य अर्को निकाय पनि त्यो न्याय निरूपण गर्न, न्याय दिन आधिकारिक रूपमा उसले पनि आदेश पनि दिँदैन, भन्न पनि भन्दैन। त्यो भएको हुनाले कानुनले के छ भने कहिलेकाहीँ के भनिन्छ, कानुन अन्धा छ कि अन्धा कानुन पनि भन्ने गरिन्छ। अन्धा कानुन होइन, यहाँ कोही मान्छे यहाँ अगाडि नै लास भएको छ, कानुन त छैन त्यसमा, तर कानुनले यसै आफै देख्दैन, हामीले मान्छेले देखे जस्तो त्यसलाई देखाउनुपर्छ। यो मान्छे यहाँनिर यहाँनिर मर्यो, यो अवस्थामा छ भनेर हामीले जब जाहेरी हाल्छौँ, जाहेरी दिन्छौँ सम्बन्धित निकायमा, प्रहरी होला, स्थानीय तहको कुनै निकाय होला, अनि बल्ल कानुनले समात्छ, यहाँ जाहेरी आयो भनेर, अनि कानुन त्यसपछि मात्रै सक्रिय हुन्छ। त्यो भएको हुनाले हामीले अब व्यावहारिक ढङ्गले हामी हरेक कुराहरू गर्छौँ, त्यो व्यक्तिगत कुरा होस् चाहे संस्थागत होस्। अब कानुनी रूपमा अगाडि बढेपछि त्यसको निरूपण हुन्छ, हुनु पनि पर्छ भन्ने मैले आफूले थाहा पाएको कुराहरू यहाँहरूलाई सेयर गरेँ।
यदि सरले दिएको कुरा चाहिँ सरले खोज्नु भएको जवाब चाहिँ आयो कि सर के हो खास? अब हामी न्यायिक सङ्घ न्यायिक समितिका सदस्यज्यूहरूको केही कुराहरू पनि लिन्छौँ।
धन्यवाद पत्रकार सर। जुन न्यायिक समिति एक दिवसीय अन्तर्क्रिया कार्यक्रमका काबा अध्यक्षज्यू, न्याय समिति आज यस कार्यक्रमका प्रमुख अतिथि एवं तुर्माखात गाउँपालिका उपाध्यक्षज्यू र उपस्थित 4 नम्बर वडा जनप्रतिनिधिज्यू र उजुरी प्रशासक प्रमुखज्यू र राजनीतिक दलका पार्टी प्रतिनिधिज्यू, भनेको त तपाईँहरूले बुझिसक्नु भएको छ होला जस्तो लाग्छ। न्याय भने हामीले कसरी न्याय पाउनुपर्छ र न्यायहरूबाट हामीले अहिलेसम्म वञ्चित थियौँ र न्याय हामीले पाएका थिएनौँ भन्ने कुरा त अन्याय परेपछि मात्रै थाहा हुने हो। केही वास्तविक त जसमा मान्छेलाई अन्याय पर्यो ऊ मान्छेले मैले न्याय पाएँ कि पाएन भन्ने त उसले न्याय खोजेपछि मिल्छ। हामीले अहिलेसम्म त आफूलाई अन्याय पर्यो, हामीले न्याय पनि लिन सकेका छैनौँ, त्यत्तिकै समस्यामा पनि हामीले गुन्जिरहेका छौँ। तर हामीले हाम्रो पालिकामा न्याय छ भनेर अनुभूति पनि तपाईँहरूले आजबाट पाए जस्तो लाग्छ। हामी आज चौथो दिन, हामी 4 नम्बर वडामा चौथो दिनमा प्रवेश गरिरहेका छौँ। हरेक वडामा यस्तै यस्तै हो, हामीलाई थाहै छैन। मेलमिलापकर्ताको कुरा पनि तालिम लिए कुनै ठाउँमा त छँदै छैनन्।
त्यहाँ लेख्न गइसकेपछि अथवा त्यो बनाउन गइसकेपछि अनि मैले धेरै प्रयास गरेँ होइन, त्यो चिठी बनेन। त्यसपछि मैले तत्कालै म तुर्माखान गाउँपालिका जनताको होइन अन्यायको विरुद्धमा अथवा न्यायिक आवाजको लागि म लाग्छु भनेर राजनीतिक पार्टीको होइन एउटा अब कुनै समितिको जिम्मा लिएर बोल्ने मान्छे अब त्यहाँ गएको कुरा म नबोल्ने भन्ने त भएन नि त होइन। मैले चाहिँ तत्कालै सिडिओलाई फोन गरेँ। के गरेँ त, म तुर्माखान गाउँपालिकामा एउटा यस्तो सेवा लिन आएको अनि मलाई चाहिँ गाउँपालिकाले सेवा दिएन होइन। र मैले त्यहाँ यसो पनि राखेँ, त्यो चिठी नबनाउने मान्छेलाई तपाईँ बन्दैन भनेपछि यो कारणले बन्दैन भनेर लिखित दिनुहोस् मसँग भनेपछि लिखित पनि त्यहाँ मलाई दिएन होइन। अनि त्यो जिल्ला प्रशासन कार्यालय मैले गुनासो राखेपछि फोनबाट राखेँ भनौँ न, अब तत्कालै राखिहालेँ वहीँनिर। अनि उताबाट जवाब के आयो त त्यहीँ न्यायिक समिति छ होइन, त्यहीँ राख्नु सब यसो उसो भन्ने जवाब आयो। त्यसैले अब यो मेरो गुनासो चाहिँ न्यायिक समितिले हेर्न सक्ने भित्र पर्छै पर्दैन त होइन, यो कुरा पनि मैले यहाँ राखेँ। अब म जस्तै अब धेरै यस्ता सहभागीहरूको होइन जनताहरूका पनि त समस्याहरू होला नि त त्यहाँ। हो त्यसैले अब यहाँनिर हजुरहरूले अघि राखेकै कुरामा मैले राखिराखेको छु होइन। अब मैले नबुझेको कुरा उताबाट त न्यायिक समितिमा राख यो गुनासो भन्ने आयो होइन। अब यता फेरि न्यायिक समितिभित्र यो पर्छै पर्दैन, पर्दैन भने त उहाँहरूले हामीभित्र पर्दैन, अब यो पर्छ कहाँ त होइन। माथिल्लोले पनि यो पर्दैन भन्ने जवाब आयो। तल जहाँ सम्बन्धित सरकार हो त्यहाँ पनि अब त्यसको उत्तरदायित्व कसको रहेछ त होइन। यस्ता खालका समस्याहरू आयो भने मैले यो जान्न चाहेको। र त्यसै गरी अन्य कुराहरूमा मैले यहाँ राख्न खोजेको कुरा के भने होइन, अनि अब यो विषय क्षेत्रसँग सम्बन्धित बाहेकका जुन सेवाग्राहीले त यी हाम्रा अब कुनै व्यक्तिसँग सम्बन्धित भए होइन, अब त्यहीँभित्रको कुनै कर्मचारीसँग सरकारसँग जोडिएका कुराहरू, कुनै जनप्रतिनिधिसँग जोडिएका कुराहरू, सेवा नदिएका सेवा वञ्चित गरिएका कुराहरू पनि न्यायिक समितिले हेर्न पाउँछै पाउँदैन त होइन। यो कुरा पनि मैले यहाँनिर राख्न चाहेको। त्यसैले अब यस्तो कुराहरूमा तत्कालै मैले यदि त्यो सेवा नपाउने हो भने होइन के हुनसक्छ त, उही अघि भल सुके जस्तै भनौँ न, पछि त त्यो कामै छैन त, त्यहाँपछि भल पनि सुक्यो, अटोमेटिक उहीको समस्या समाधान भइहाल्यो, त्यहाँ प्रमाणै छैन भनौँ न पछि त अब, किनकि त्यो समय सकिसकेपछि त हजुर यो होइन यसो थिएन, यो अहिले भलै छैन भन्ने पनि भयो नि त त्यो होइन। एउटा पहिला ऊ थियो नि त क्या के अरे हामी पढ्छौँ जयबली भन्ने तल। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ मनबहादुर बैक सर। निकै महत्त्वपूर्ण कुरा जोड्नुभयो यहाँ, केही उदाहरणसहित पनि यहाँका नागरिकहरूलाई प्रस्ट्याउनु भएको छ। एउटा बौद्धिक व्यक्तिको जिम्मेवारी उहाँले चाहिँ पुरा गर्नुभएको छ। सरलाई धेरै धेरै धन्यवाद दिन्छौँ। यस्तै कार्यक्रममा हो तपाईँहरूको महत्त्व झल्किने होइन। निकै राम्रो कुरा चाहिँ जोड्नुभयो सरले, धेरै धेरै धन्यवाद। र उहाँ आफै पनि एउटा उदाहरण हुनुहुँदो रहेछ र यो कुराको जवाब पनि एकैछिन पछाडि हामी यो सम्बन्धित व्यक्तिहरूबाट लिने प्रयास त गर्ने नै छौँ। त्यसैले यस्तै कुराहरू अरू कुराहरू पनि तपाईँहरू चाहिँ उठान गर्न सक्नुहुन्छ। जस्तै ढिलो न्याय दिनु पनि ऊमाथि चाहिँ अन्याय गर्नु हो भन्ने जस्तै यहाँ तपाईँहरू पनि न्यायपालिकामा आउँदाखेरि, न्यायिक समितिमा आउँदाखेरि तपाईँहरूले चाहिँ कस्तो खालको चाहिँ अलि झन्झटिलो व्यवहार, अलि ढिलो भएको कुराहरू, तपाईँहरूलाई राम्रो व्यवहार नभएको कुराहरू पनि छ भने पनि कृपया उठाउन सक्नुहुन्छ है त।
बोलाउँछ।
ल ल,
न्यायिक समितिसँग सम्बन्धित न्यायिक सेवाको सार्वजनिक समीक्षा तथा सरोकारवाला विषय एक दिवसीय अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष महोदय, आजका प्रमुख अतिथि साथै न्यायिक समितिका सदस्यज्यूहरू र विभिन्न हाम्रो यो ठाउँबाट भनौँ पहिलाका वडाबाट आउनुभएका आज 4 नम्बर वडाका सदस्यज्यूहरू, मेरो नाम लक्ष्मी कुमारी बुढा हो, विश्वज्योति महावि जयसुरको परम। अब आज घर पनि त्यहीँ जयश्रीमै हो। आज जुन न्यायिक समितिमा सँग हाम्रो सम्बन्धित न्यायिक सेवामा छलफल हुन गइरहेको यो अन्तर्क्रिया भनौँ न, अन्तर्क्रिया कार्यक्रममा हामीले न्याय समिति गठन भएको हाम्रो एकदम पालिकाले एकदम धन्यवाद म ज्ञापन गर्न चाहन्छु। अब यहाँभन्दा अगाडि मैले कहिल्यै पनि न्याय समिति छ हाम्रो यो ठाउँमा भन्ने थाहा पाएको थिएन। अब धेरै राम्रो काम गर्नुभएको छ हाम्रो यो गाउँपालिकाले न्यायिक समिति गठन गरेर। अब त्यसमा अब धेरै राम्रो छ। हामीले एकजनाले मात्र गरेर हुँदैन, सबैले यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू हामी जुन आएका छौँ सबैले आफ्नो ठाउँमा यस्तो यस्तो हाम्रो छ, न्यायिक समिति गठन भएको छ, कसैले पनि जनचेतना जगाउनुपर्छ। अब एउटाले गरेर जस्तै उदाहरणको लागि आगो बाल्दा एउटा ठुलाले मात्र आगो बल्दैन, हामीले त्यसमा दुई चारवटा ठुला बढी लगाएपछि बढी आगो बल्छ नि, त्यस्तै हो। एकजनाले गरेर हुँदैन, हामी सबैले गर्नुपर्छ। त्यसको लागि हामीले जे जे सुनेका छौँ, अब कानुनका कुराहरूमा पनि सरले भनिसकेको छ। अब उजुरी कानुनका संयोजकज्यूले सबै अब सकेसम्म हामीलाई सानोतिनो कुरामा थाहा भएकै कुरो हो। अझ वास्तवमा आज हामीलाई सबै कुरा थाहा भयो। अब यस्तो कुनै पनि झैझगडा गर्दा हामीलाई न्यायपालिकाले पहिला वडामा हुन्छ, वडा पालिका हुन्छ, त्यसपछि न्यायपालिकामा जानु पर्दो रहेछ, त्यसपछि हामीले यदि मिलेन भने अदालत जानुपर्छ भन्ने कुरा आज हामीले प्रष्ट पायौँ। त्यसै गरेर मैले अब विद्यालयमा पढाउँदाखेरि विद्यालयका बाबु नानीहरूलाई पनि तिमीहरूले सानोदेखि हो हामीले अब तिनीहरूलाई पनि तिमीहरूले यस्तो गर्नु हुँदैन, हामीले सानो बच्चैदेखि पनि सिकाउँदै जान्छौँ, तिमीहरूले कसैको चोरी गर्नु हुँदैन, साथीभाइलाई सहयोग गर्नुपर्छ, सानोलाई हेप्नु हुँदैन, अनि मिलेर जानुपर्छ भनेर। अनि कसैलाई पनि एकअर्काको काखा पाखा गर्नु हुँदैन, अनि गरेन भने वास्तवमा त्यो कहिल्यै पनि विवाद आउँदैन। अब यदि काखा पाखा गरेपछि विवाद आइहाल्छ। हामीले पनि निष्पक्ष साथ काम गर्नुपर्छ। विद्यालयमा पनि साना बाबु नानी सबैलाई समान मानेर सबैलाई हामीले बराबर माया गर्नुपर्छ। पढाइ लेखाइ जे सेवा सुविधा छ उनीहरूलाई बराबर गर्छौँ भने यो पनि त्यस्तै हो।
मेरो तर्फबाट सम्पूर्णलाई नमस्कार।
अगाडि।
आज हामी यहाँ न्याय भनेको के हो, न्यायपालिकाले के गर्छ र न्याय पाउनलाई कहाँ जानुपर्छ र हामीले परेका सम्पूर्ण समस्याहरू, सानातिना झिना मसिना समस्याहरू भनौँ न, हामीले कहाँ गएर हाम्रो समस्याको समाधान हुन्छ भन्ने कुरा चाहिँ आजको यस कार्यक्रमले हजुरहरूलाई सूचना गर्न अथवा हजुरहरूलाई बुझाउन आएको हो भनौँ न। अब यो कार्यक्रम खास विशेष गरी भनौँ न कुना कान्द्रामा रहेका सम्पूर्ण नपढेका नलेखेका भनौँ न, अरूले भनेका सूचना, अरूले गरेका कुराबाट कानुनी रूपमा अब जुनसुकै समस्याको कुरा पनि यहाँ अरूले भनेका आधारमा चाहिँ हामीले यहाँ पालिकामा गएर अथवा न्यायिक समितिमा गएर हाम्रा समस्याहरू चाहिँ यहाँ समाधान हुन्छन् भन्ने कुरा अरूको मुखबाट बुझेर मात्रै यहाँ आएर आफ्ना समस्याहरूलाई दर्शाउने आमा बुवाहरूलाई खास यो बेलामा चाहिँ हामीले जम्मा गर्न खोजेका हौँ होइन। अनि आज आउनुभएका सम्पूर्ण व्यक्तित्वहरूले आज बुझेका सम्पूर्ण कुराहरू न्याय सम्बन्धित होइन, गाउँमा गएर गाउँका दिदी बहिनी दाजुभाइ भनौँ न नबुझेकाहरूलाई आजको कार्यक्रमले हामीहरूलाई यो यो कुरा सिकायो र हामीले चाहिँ यति कुरा पनि हामीले यहाँ गएर हाम्रो कार्यक्रम भनौँ न यो कार्यक्रमबाट बुझ्यौँ, यस्तो यस्तो गर्नुपर्ने रहेछ भनेर बुझाउनु हुनेछ भन्न चाहन्छु। र हामीले महिला दिदीबहिनीहरू प्राय धेरै जसो भनौँ न बोल्न नसक्ने के, यहाँभन्दा अगाडिका हामीले तिनवटै वडामा कार्यक्रम गर्दाखेरि महिला दिदीबहिनीहरू त सबै ठाउँमा जम्मा हुनुभयो होइन, तर कुनै पनि महिला दिदीबहिनीहरूले अगाडि आएर प्रश्न गर्न सक्नु भएन क्या। प्रश्न गर्नुहुन्छ कि भन्ने आशले भनौँ न धेरै जसो कार्यक्रम हामीहरूले यो वडा वडामा प्राय धेरै जसो महिलाहरूलाई सहभागी गराउनु होला भन्ने भनौँ न वडा अध्यक्षहरूलाई पनि जानकारी गरेका थियौँ। किनभने त्यहाँ त्यहाँ गएपछि कसो हुन्छ भने महिला दिदीबहिनीहरू पछाडि बसेर चाहिँ मलाई यस्तो समस्या छ है, म कहाँ यस्तो, मलाई चाहिँ यस्तो पिर परेको छ भनेर भन्न चाहिँ सक्नुहुन्छ। तर आफूले गएर अगाडि बसेर भनौँ न कुनै ठाउँमा पनि मलाई यो समस्या परेको छ, हामीले यो समस्या पर्दाखेरि के गर्नु पर्यो भनेर त्यो समस्या पनि दर्शाउन सक्ने अवस्था छैन क्या अहिलेको भनौँ न। यही कार्यक्रमले अब यहाँभन्दा पछि आउने कार्यक्रमहरू हामीहरूले टोल टोलमा सकेछौँ भने हामीहरूले भनौँ न महिला दिदीबहिनीहरूलाई प्राय शिक्षित हुनुहुन्छ, शिक्षित महिलाहरूले पनि आफ्ना आमा बुवा सम्पूर्णलाई भनौँ न आमाहरूले केही नबुझेका कुराहरूलाई पनि बुझाउनुहुनेछ भन्दै आजको कार्य बिदा हुन्छु। हस्, धन्यवाद।
र यो कार्यक्रमले तपाईँ हाम्रो मनमा एउटा ऊर्जा ल्याएको छ। जुन हामीले यो कार्यक्रम धमालीबाट 8 नम्बरबाट सुरु गरेका थियौँ र त्यसपछि 7 नम्बर हुँदै हामीले हिजो 5 नम्बरमा गरेका थियौँ। आज हामीले तुर्मखाँद गाउँपालिका वडा नम्बर 4 मा हामी यो कार्यक्रम गर्दैछौँ। र यो कार्यक्रम गर्दै गर्दा र यो हिजोका जुन न्यायिक समिति बनिसकेपछि र न्यायिक समितिमा मुद्दाहरू पनि आउने गरे र घरेलु हिंसा सम्बन्धी सामान्य लेनदेन र उपभोक्ता समिति सम्बन्धी पनि यस्ता खालका मुद्दाहरू आएका थिए। कतिपय हामीले मुद्दालाई मिलाइसकेका छौँ र त्यसै सन्दर्भमा जुन अहिले हामीले धेरै मुद्दा आउनुपर्छ भन्ने कुरा पनि होइन र धेरै महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरू धेरै झगडा गरेर न्यायिक समितिमा आउनुपर्छ, वडामा मेलमिलापकर्ता छ त्यहाँ जानुपर्छ भन्ने यो कार्यक्रम होइन। तर यो कार्यक्रम को सन्देश के हो त भन्दाखेरि तुर्मखान गाउँपालिकामा दूरदराजमा रहेका महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरूले पनि कतिपय थाहा पाउनु भएको छैन र न्यायिक समिति छ तुर्मखान गाउँपालिकामा र तुर्मखान गाउँपालिकामा न्यायिक समिति 3 जनाको बनेको छ र संयोजक म आफै हो भने 2 जना सदस्य हुनुहुन्छ र त्यसमा हाम्रो उजुरी प्रशासक सर हुनुहुन्छ। र त्यसरी नै हामीले यो कार्यक्रम गरेपछि र हामीले जुन त्यतिखेर पनि हामीले जुन एउटा 48 घन्टा 8 दिनको लागि हामीले मेलमिलापकर्तालाई पनि तालिम दिएका थियौँ। र किन तालिम दियौँ भन्दाखेरि जुन रब भोलुको वडाहरू धेरै टाढा छ र अरू पनि वडाहरूका अलिकति हाम्रो भूगोल मिलेको छैन र टाढा टाढा बस्तीहरू छ। त्यसैले अब वडा वडामा हामीले मेलमिलापकर्तालाई तालिम दिएर अब वडा वडामै आएका विवादलाई त्यही समाधान हुने गरी हामीले तालिम दिनुपर्छ भनेर जुन हामीले पठाएका थियौँ। कतिपय वडाहरूमा तालिम लिएर र त्यो वडामा जाँदा कुनै बाहिर आफ्नो बाध्यता छ, उहाँहरूको पनि बाहिर गएको पनि कुरा आएको छ। र हामीले जुन 5 नम्बरमा हामीले जति तालिम दिएका थियौँ मेलमिलापकर्तालाई, उहाँहरू सबै भेटिनुभयो, खुसी लाग्यो होइन। अब यो 4 नम्बरमा पनि अहिले जुन हामी मेलमिलापकर्ता भइसक्दा हामीलाई वडामा केही पनि थाहा छैन, जुन वडाले हामीलाई केही भनेन भन्ने कुरा गुनासो आयो र यसको लागि या वडामा कुनै खालका मुद्दाहरू त्यसको लागि नआए होलान् भन्ने लाग्छ होइन। आएपछि त यदि वडा अध्यक्षज्यूको ले यस्ता खालका मुद्दाहरू मिलाउन पाइँदैन र मेलमिलापकर्ताद्वारा जानुपर्छ होइन। त्यहाँ सचिवको संयोजकमा सचिवले जुन मुद्दाहरूलाई उहाँले राखेर उहाँहरूलाई मेलमिलापकर्तालाई बोलाउने काम हो। त्यसैले हामीले यसरी हामी अगाडि बढेका छौँ कि।
र यो कार्यक्रमको बारेमा केही कमी कमजोरी भएको बारेमा क्षमा माग्दै र आजको कार्यक्रमको बारेमा यो आफ्ना केही कुरा राख्दै र यो कार्यक्रम समापन गरिदिनु हुन यस कार्यक्रमका सभा अध्यक्ष श्री रचना कुमारी विकजीलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते, धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। न्यायिक समितिसँग सम्बन्धित समीक्षा कार्यक्रमका प्रमुख अतिथि एवं तुर्माहात गाउँपालिकाका उपाध्यक्षज्यू र यस कार्यक्रमका अतिथि न्यायपालिका सदस्य र गाउँ कार्यपालिका सदस्य झङ्कर नेपाली सुनिता साईज्यू र यस कार्यक्रमका अतिथि उजुरी प्रशासन शाखाका प्रमुखज्यू र यस कार्यक्रमका अतिथि विभिन्न पार्टीबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिज्यू र यस कार्यक्रमका अतिथि र यो कार्यक्रमलाई सहजीकरण गर्न आउनुभएका गाउँघर रेडियोका संयोजकज्यू र यो कार्यक्रम सफल पार्न आउनुभएका सम्पूर्ण 4 नम्बर वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू र यो कार्यक्रमलाई सफल पार्न आउनुभएका विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्णमा वार्ड नम्बर 4 को तर्फबाट र म व्यक्तिको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार टक्राएँ। नमस्कार। यो कार्यक्रम आफैमा विशेषता छ। यो कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु, किनभने हामीलाई एकदमै खुसी लागिरहेको छ र जुन 1 देखि 8 नम्बर वडासम्म यो न्यायिक समितिले अभियानको रूपमा यो कार्यक्रम सञ्चालन गर्दै गर्दा एकदम पिछाडिएका महिला दिदीबहिनीहरू र कुना कन्दराका महिला दिदीबहिनीहरूले एउटा यो गाउँपालिकाको न्याय हामी गाउँ र समाज टोलमा पाउँछु कि भन्ने पनि उहाँहरूको पनि जिज्ञासा छ भने मैले पनि यो न्यायले केही न्याय समितिले केही न्याय दिन सक्छ कि भन्ने आफैमा अनुभूति भएको छ। र अर्को कुरा, तपाईँहरू यो कार्यक्रमलाई स्वीकार गरी र यो वडा कार्यालयको निम्तोलाई पनि स्वीकार गरी आफ्नो महत्त्वपूर्ण समयलाई यहाँ जुन कार्यक्रमको निम्तोलाई स्वीकार गरेर बसिदिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई विशेष धन्यवादका साथ सम्मान गर्न पनि चाहन्छु। किनभने हामी यो कार्यक्रममा धेरै खुसी छु जस्तो लागिरहेको छ, महिला दिदीबहिनीहरू पनि खुसी हुनुहुन्छ। र अघि नै सरले भनिसक्नुभयो, हामीले जो कि गत वर्ष अथवा 74देखि हामीले यो कार्यक्रम सुन्न पाएका थिएनौँ र न्याय समिति त नाम मात्रै सुन्न पाएका थियौँ, काम देख्न पाएका थिएनौँ। विशेष गरी अहिले काम हुन्छ कि र कुना कन्दराका पिछडिएका महिला दिदीबहिनीहरूले केही न्याय पाउँछन् कि भन्ने हामीलाई आशा जागेको छ। तपाईँहरूलाई पनि यो कुरा मनमा लागेको छ, भन्न नसके पनि। त्यसै गरेर अब धेरै हामीले बोलिरहनुभन्दा तपाईँहरू आफै जानकार हुनुहुन्छ यो कार्यक्रमको बारेमा, सायद तपाईँहरूले सबै कुरा बुझिसक्नु भएको छ जस्तो लाग्छ मलाई। मभन्दा पनि धेरै शिक्षक महिला दिदी बहिनीहरू पनि हुनुहुन्छ यहाँ, तपाईँहरूले सबै कुरा बुझिसक्नु भएको छ। विशेष गरी हामीले विभिन्न विषयमा हाम्रो एउटा उजुरी प्रशासक अधिकृतज्यूले पनि भनिसक्नु भएको छ, कति किसिमका मुद्दाको कुन कार्यालयले कुन कहाँ के हेर्न मिल्छ भन्ने कुराहरू, कुन न्यायालयले कुन अब उजुरी हेर्न मिल्छ, एउटा न्याय दिन मिल्छ भन्ने प्रश्न हामीले आजबाट थाहा पाएका छौँ। मलाई धेरै महसुस भएको छ यो कार्यक्रमबाट। सानो मैले सुझाव न्याय समितिलाई राख्न चाहेँ र उहाँ एउटा महिलाको नेतृत्व पनि हो, न्याय समितिको संयोजक पनि हुनुहुन्छ यहाँ। र यो जुन एउटा बिहे गरेर सम्बन्ध विच्छेद भएका महिलाहरू यहाँ हाम्रो पालिकामा तमाम हुनुहुन्छ, अझै उहाँहरूलाई पनि एउटा न्यायको अब त्यस्तो न्यायको अनुभूति दिलाउनको लागि उहाँहरूले एकदमै भूमिका निर्वाह गर्नुहुनेछ, किनकि उहाँहरू धेरै दुखी हुनुहुन्छ र धेरै हाम्रो न्याय छैन कि हामी मर्छु कि मर्छु कि भन्ने जस्तै उहाँहरूको एउटा मनमा गएको अथवा गाउँघरमा हामी सुन्न पाउँछौँ, हामीहरू त हाम्रो त कोही पनि छैन, केही पनि न्याय पाउँदैनौँ भन्ने अब उहाँहरूको एउटा सुन्न पाइन्छ गुनासो। त्यसलाई केही न केही अब एउटा चेतनामूलक कार्यक्रम जस्तो उहाँहरूले गर्नुहुनेछ भन्ने पनि मलाई आशा लागिरहेको छ र गर्नु पनि भएको छ। अब दुई चारजना हेमन्त आखाटी एउटा आपद विपद कोषबाट सहयोग र एउटा न्यायिक समितिबाटै नभएर उपाध्यक्षज्यूले अब एउटा यसो न दिमाग केयर भएको महिला र एउटा सम्बन्ध विच्छेद भएको महिलालाई हामीले केही न केही अब उहाँ र हामीले समन्वय गरेर राहत दिन अथवा केही न केही उहाँको जीवनमा अथवा उहाँको केही नभए पनि अब सानो घाउमा मलमपट्टि गर्न पनि हामीले सक्यौँ जस्तो लाग्छ गत वर्ष। त्यसै गरेर उहाँले अझै धेरै राम्रा काम गर्नुहुनेछ भन्ने लागिरहेको छ। भन्दै आफ्नो एउटा सानो यो वडाको कामको बारेमा गुनासो आएको छ। विमलाजीले गुनासो गर्नुभएको छ, उहाँको विषयमा अब मुद्दा वडामा आएको रहेनछ, अब वडा सचिवले जानकारी गराउने हो। र अर्को दाइले एउटा हाम्रो निमाडे वनतिर उता जङ्गलघाटतिर हाम्रो बिजुली कहिले पुग्ने हो के हो हामीलाई केही थाहै छैन भन्नुभएको छ, काम सञ्चालनमै छ।